साथीहरू, तपाईहरुलाई स्वागत छ। अनि म आज चाहिँ तपाईहरुलाई चाहिँ मोबाइलमा लक स्क्रिनमा आफ्नो इन्फर्मेसन कसरी राख्ने, लक स्क्रिनको डिस्प्लेमा चाहिँ आफ्नो इन्फर्मेसन कसरी राख्ने भनेर छोटो ट्रिक्स बताउँदैछु। तपाईहरुले पनि त्यसरी सेटिङ गरेर राख्न सक्नुहुन्छ। त्यसरी सेटिङ राख्दाखेरि लक स्क्रिनमा चाहिँ आफ्नो इन्फर्मेसन राख्दा मोबाइल कसैले फेला पारेमा जति उनीहरूलाई फर्काउन सजिलो हुन्छ, दिन फिर्ता दिन, या कति आफूले खसालियो, कता हराइयो र कसैले फेला पारेर उनीहरूलाई चाहिँ फिर्ता दिन उनीहरूलाई सजिलो हुन्छ। कसको हो भने त्यहाँ ठेगाना तपाईँले छोड्नुभयो भनेपछि चाहिँ इन्फर्मेसन त्यसरी छोडिदिनु भयो भने, त्यसैको लागि मैले चाहिँ छोटो भिडियो बनाउँदैछु। अब एन्ड्रोइड 9 भन्दा माथिको भर्सन छ भनेपछि चाहिँ सजिलो सर्टकट छ एकदमै। तर त्योभन्दा मुनिको अलि पुरानो भर्सनको छ भनेपछि अब तपाईँहरू सेटिङमा जानुस्। सेटिङमा गइसकेपछि त्यहाँ लक स्क्रिन एन्ड पासवर्ड भन्ने हुन्छ अप्सन एउटा, त्यहाँ क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि अलि स्क्रोल तल गएपछि एडभान्स सेटिङ भन्ने हुन्छ, फेरि एडभान्स सेटिङलाई चाहिँ क्लिक गर्नुहोस्। क्लिक गरेपछि लक एडभान्स सेटिङमा जानुहोस्। एडभान्स सेटिङमा क्लिक गरिसकेपछि त्यहाँ lock screen owner info feature भन्ने हुन्छ, त्यसमा एउटा lock screen owner info feature भन्ने हुन्छ, त्यहाँ क्लिक गर्नुहोस्। त्यहाँ क्लिक गरिसकेपछि अर्को step show signature on lock screen भन्नेलाई चाहिँ इनेबल गर्नुहोस्। त्यहाँ साइडमा एउटा अन अफको आइकन हुन्छ, त्यसलाई चाहिँ अनमा राख्नुहोस्। सो सिग्नेचर अन लक स्क्रिनलाई चाहिँ अन गरेर राख्नुहोस्। राखिसकेपछि त्यसको मुनि चाहिँ आफ्नो इन्फर्मेसन राख्नु, जस्तै नाम, ठेगानाहरू होइन, फोन नम्बरहरू पनि राख्नु मिल्छ। यसमा त्यसरी गर्नुहोस्। अलिक पुरानो भर्सनको छ भनेपछि नयाँमा चाहिँ म मेरीमा देखाउँछु डाइरेक्ट। जस्तै म सेटिङमा गएँ, सेटिङमा गइसकेपछि लक स्क्रिनमा जानुहोस्। लक स्क्रिनमा गइसकेपछि तल जानु, मुनि गएर कन्ट्याक्ट इन्फर्मेसनमा जानु। कन्ट्याक्ट इन्फर्मेसनमा गइसकेपछि यहाँ मैले नि पहिले नि टाइप गरेर राखेको छु, पहिले सेटिङ गरेको कारणले गर्दा magargarbuja6@gmail.com। यसरी तपाईँहरूले आफ्नो इन्फर्मेसन यहाँ नाम, ठेगाना अरू राख्न सक्नुहुन्छ। मैले चाहिँ इमेल राखेको छु, त्यसलाई डन गर्नुहोस्। डन गरिसकेपछि अब ब्याक जानुहोस्। डन गरिसकेपछि ब्याक जानुहोस् र ब्याक गएपछि एकछिन स्क्रिनलाई चाहिँ अफ गर्नुहोस्। स्क्रिन अफ गर्नुहोस्। स्क्रिन अफ गरिसकेपछि फेरि अब स्क्रिनलाई फेरि खोल्नुहोस्। यी फेरि खोलेपछि यस्तो हुन्छ, magargarbuja6@gmail.com होइन। यसरी इन्फर्मेसन अगाडि आउँछ। लक हुँदा पनि उनीहरूले त्यहाँ चाहिँ कन्ट्याक्ट गरेर तपाईँलाई पुर्याउन सजिलो हुन्छ तपाईँको मोबाइल सजिलै। यसरी तपाईँले नाम, ठेगाना, अरू इन्फर्मेसन राख्न सक्नुहुन्छ सजिलोको लागि। मैले चाहिँ आफ्नो इमेल मात्रै राखेको छु। यही हो सजिलोको उपाय आइडियाको लागि। तपाईँलाई भिडियो मनपर्छ भने लाइक, सेयर, सब्सक्राइब जरुर गर्नुहोस्। यस्तै छोटो छोटो मिठो मिठो यस्तै काम लाग्ने ट्रिक एन्ड टिप्सहरू, यस्तै टेक्नोलोजी, साइन्स एन्ड टेक्नोलोजी भन्छ। अलिक खास गरी म मोबाइल कम्प्युटरहरू सम्बन्धी आफूले जानेको कुराहरू म सेयर गर्छु। तपाईँले चाहिँ मेरो भिडियोलाई चाहिँ लाइक, सेयर, सब्सक्राइब गर्नुहोला यति छोटो छोटो टिप्सहरू जान्नको लागि। त्यो बाहेक अरू मैले अनलाइन बिजनेसहरू कसरी गर्न सकिन्छ, सोसल मिडियामा फेसबुक, इन्स्टा, ट्विटर, टिकटक जस्तै सामाजिक सञ्जालहरूमा चाहिँ कसरी कमाइ गर्न सकिन्छ भन्ने